ल आज चाहिँ आलु निम्की खानु पर्यो भनेर चाहिँ मनतातो पानी राखेँ। अनि त्यहाँबाट यो के भन्छ ज्वानो स्वानो पनि अलिकति राखेँ, मुछिहालेको थिएँ। फेरि घिउ लाउनु त बिर्सेछु कि के राख्नु बिर्सेँ, के राख्नु बिर्सेँ भनेर सम्झेर टक्क घिउ पनि राखिदिइहाल्नु पनि, घिउ बिना त अनि अछालिकिन त नहोला होइन। ल है, यो चाहिँ आलु निम्की ल थोरै छ। ल यो चाहिँ घिउ हो, एकदम मनपर्छ घिउ। ल यसलाई चाहिँ म आज आलु निम्की अनि मा कान्छीले खान्छ 2X के खान्छ है, बुलडग खान्छ। म चाहिँ आलु निम्की पिरो खानु मन परेको। मेरो काइना र काइना पठाएको अक्कबरे खोर्सानी, नेपालको धनियाँ राखेर मजाले टमाटरको फत्ताको जस्तै सदा जस्तै बनाएर चाहिँ मजाले राखेर टक्क बनाउँछु। ल ल कान्छीले चाहिँ 2X, म चाहिँ यो खान्छु के भन्छ निम्की आलु बनाउँछु, किनभने यहीँ घरमा निम्की आलु बनाउँछु कि उताको तेलहरू अलिकति बास्ना अलिक तेल बासी हुन्छ र त्यही भएर घरमा निम्की बनाउँछु। अहिले मोलमाल गरेर डो राखिसकेको छु। ल आलु निम्की सँगसँगै यो पनि मजाले अदुवा लसुन अनि मरिचको धुला धुली लगाएर चाहिँ मोलमाल गरेर राख्नु पऱ्यो। अनि कान्छीले चाहिँ 2X खान्छ कि अब चिजको फ्लेभर खान्छ कि बुलडग खान्छ त्यो चाहिँ थाहा भएन, तर मेरो लागि चाहिँ आलु निम्की रेडी गरिसकेको छु अघि नै मोलमाल गरेर। अनि घरमै बनाउँछु, किनभने त्यहाँको दोकानबाट ल्याउँदा त 2-4 रुपियाँले पुगिहाल्थ्यो, तर तेल बासी हुन्छ र कस्तो ठस्सै गनाउने नि, खाएको जस्तो नहुने, गनाएर मिठो नहुने के, त्यही भएर घरमै बनाउँछु निम्की चाहिँ। अनि यो पनि मोलमाल गरेर टक्क राख्छु, भरे कान्छीले कस्तो तरिकाले बनाउँछ अनि त्यही तरिकाले टक्क खाने। ल ल सुँगुरको मासु चाहिँ मैले मजाले 15-20 मिनट जति उसिन्छु अरू बेलामा पनि। प्रायः सुँगुर खसी त म जहिले पनि उमालेर फुत्त फाल्छु, त्यसरी नै यो आज पनि मजाले पोर्क बेली नै हो यो। मजाले आज म चाहिँ अदुवा लसुनको धुलो धाली राखेर चाहिँ मोलमाल गर्छु है। पोलेर खानु भए दामी हुन्थ्यो है, पोलेर खाने ठाउँ छैन, जाडोले कक्रेर चिसो चिसो, यहाँ अब हिटर घरको हिटरले त थाम्नु छोडिसक्यो जाडोले है। त्यही भएर चाहिँ यसलाई मजाले म्यारिनेट गरेर लसुन ससुनको पेस्टहरू राखेर अदुवा र सदुवाको रस राखेर ल के अरे अमिलो समिलो राखेर मोलमाल गरेर राख्छु। अनि यसलाई अलिअलि तारतुर गर्ने म चाहिँ। ल सुँगुरको बोसो यस्तो मजाको मिठो मिठो हुन्छ कि यो पनि है। ल यसलाई चाहिँ धोएर एकपल्ट फुत्त पानी फाल्छु यो सबै उमालेर क्या। अनि त्यसको साथमा चाहिँ ए मेरो काइन्डले पठाइदिएको यो के अरे कम्ती मिठो छैन मकै, यसमा चाहिँ बिरे नुनहरू के के लगाएको हुन्छ, मिठो हुन्छ क्या। यसको साथी है, यो त आलु निम्कीको साथी काट्दैछु। यो के भन्छ डालमा त झन् मैले त कति खाएँ, आमा योसँग त 4 डब्बा खाइसक्यो। कुरकुरे सुरकुरे पिरो नुनिलो अमिलो, अमिलो त होइन होला नि, सबै हुन्छ क्या साह्रै मिठो। अस्ति चाहिँ खुल्लाको लिएको अरे कान्छीले, यसपालि चाहिँ प्याकेटको पठाइदिएको मेरीले, प्याकेटको चाहिँ मात्रै मिठो हुन्छ अरे क्या। यो खाँदै अझ बनाउँदैछु है म। ल ल यो चाहिँ अदुवा लसुन अनि त्यहाँबाट लेमनको रस है यो चाहिँ। ल यो चाहिँ मैले फाल्नुपर्छ, यो चाहिँ फ्रेस नै पिसेर लगाइदिएको के है। अनि त्यस पछाडि अब लाउँछु म चाहिँ यो चाहिँ अघि मासु उसिनेको थिएँ नि त्यसमा लाउनलाई यो चाहिँ मरिचको धुलो। ल ल अब चाहिँ आलु निम्की बनाउनुतिर लाग्यो है। कटिङ चाहिँ मलाई गर्नु आउँदैन, तर यो भित्र गुदी चाहिँ पिठो चाहिँ मैले मजाले नै बनाउँछु। ल घिउ सिउसँग मोलमाल गरेर राखेको। अब चाहिँ अब फ्रेस तेल लगाइन्छ नि त आफ्नोमा चाहिँ भन्दाखेरि घरमा चाहिँ, त्यही भएर चाहिँ अनि उता किनेर ल्याउँदिनँ, न त दुःख हुँदैन क्या, 2-4 रुपियाँको लिएर आयो भने त पुगिहाल्छ। आज मैले दिउरीमा बनाएँ। ल दिउरीमा बनाएँ, यो चाहिँ सनफ्लावरको तेल है। ल दिउरीमा बनाएँ। ल धेरै पनि लाउँदिनँ, यसरी तार्दै तुर्दै गर्छु। अलिकति ढुङ्ग्री पनि बनाउँछु है, ढुङ्ग्री भन्छ के भन्छ, हामी त ढुङ्ग्री भन्छ। यो के कान्छीले लिएर आएको अस्ति नेपालबाट, अस्तिको पालिको पनि थियो राखेको थिएँ, कता कुन ऱ्याकमा राखेको थिएँ खोज्दा खोज्दै भेटिनँ। त्यो चाहिँ पुरानो भएको चाहिँ बनाएर खाइहाल्नु भनेर यसलाई पनि 530 रुपियाँ रहेछ, महँगो पो रहेछ गाँठी उहाँ पनि है। ल एक पकेट चाहिँ म मजाले तातुर गर्छु अनि यसलाई तन्त तन्त बनाउँछु। ल होइन जस्तै भए पनि आफूले घरमा बनाएको घरमै बनाएको हुन्छ क्या। ल यति क्रन्ची भए त भइहाल्यो नि होइन, किनभने दोकानको एक दुईचोटि चाहिँ लिएर खाएको खान त, तर अलिक मैले अघि भने तेल ठस्स बनाएँ कि, अनि यो के अरे यो बनाउँदा ओर्दा कति टाइम लाग्छ है, अलिकति यो फुराउनु तारिहालेँ, म सानो तार्दैछु अझ पनि है। बनाउनु पनि दिमाग खराब भरे खाने बेला त ठस्स तेल बनाउने कि, त्यही भएर चाहिँ मैले घरमै बनाएको। सस आज चाहिँ मजाले म यसो सस चाहिँ म टमाटरको जहिले पनि बनाउँछु है, टमाटर तिनवटा राखेर बनाउँछु, झोल झोल त तरिकाले खान्छु क्या। चाट मसला सबै नुन बिरे नुनहरू राखेर जाडो जाडो मजाले। ल ए मजाले यति क्रन्ची भइहालेछ, यसको बनावट नभए पनि टेस्ट पनि छ होइन। अनि म चाहिँ प्रायः घरमै बनाउँछु। ल यो अघि म्यारिनेट गरेको मासु भइहाल्यो। अनि यो चाहिँ मेरो आलु निम्कीको लागि है त, धनियाँ काँक्रा साक्रा लेमन सल्ट रेडी गरेको छु। भरे यसैमा नुन बिरे नुन चाट मसला सबै लगाउँछु। अनि ल यो चाहिँ आलु निम्कीको साथी है। ल अस्ति कान्छीले लिएर आएको, अस्तिको पालि सक्यो, यो त 4 डब्बा थियो, 4 डब्बा सबै खाइसक्यो। यो चाहिँ आलु निम्की ग्रेभी बनाएर अनि आज चाहिँ म सुप बनाएर अथवा लेदो लेदो बनाउने आलु निम्कीको साथी बनाउँछु है त। यो प्याजको पत्ता स्यात्ता पत्ता पत्ता, यो चाहिँ आलु निम्कीको लेदो बनाउने। ल तातो तातो खाने आज म चाहिँ पहिलोचोटि म त्यसरी बनाउँछु, मेरो दिमागले आफूले त्यो सोच्यो। बेसरी जाडो छ, यो भित्रै जाडो छ, भित्रै जाडो छ, तर पर्ने गरी जाडो छ। अब भित्र बाहिरको कुरा के गर्नु है, जाडो छ बेसरी। अनि त्यहाँबाट यो प्याजको पत्ताहरू मजाले खरेर तेलमा, तोरीको तेलमा झ्याम्म लगाएर बनाउँछु। अनि यो चाहिँ माथिबाट मेरो काइँले पठाइदिएको अस्तिको लट्को त 4 किलो थियो यस्तो खाइसक्यो मजाले। यहाँ बढाइ चाहिँ यसको साथी गरेर च्याट्टा खानु पऱ्यो। अब चाहिँ म तोरीको तेल राखेर चाहिँ लेदो लेदो बनाउँछु। यो सबै टमाटर चाहिँ होइन है, 3टा जस्तो टमाटरको झोल बनाउँछु है त उसको। यता चाहिँ मैले प्याजको पत्ता पड्काएर सस बनाउँदैछु है यो आलु निम्कीको। यता चाहिँ कान्छी दिदीले मजाले बल्ल मिठो खरेर आएको रहेछ हौ नेपालबाट कान्छी त, यहाँको मासु के। ल मजाले बनाउँछ। यता चाहिँ निकै बेर लाग्छ नि यता, सानोमा राखेर ओभनमा त बनाउँदा त हुन्थ्यो नि, अब ओभनमा अच्छा लेकिन अलिक
ओभनमा होइन, माइक्रोवेभमा।
यहाँ ओभन छ त यो तल ओभनमा।
माइक्रोवेभ
ल है, अब यसरी तत्त मजाले खाने। म यता सुप पनि कम्ती मिठो हुन्छ होला मेरो पनि आज गिलो है चट उयो के भन्छ के अरे त्यसलाई आलु निम्की। अनि यहाँ चाहिँ फेरि एभोकाडो आलु आसो एभोकाडो जुनारको जुस सुस के केहरू केरा सेरा राखेर बनाना राखेर बनाएको है यहाँ ल, राखेर बनाएको।
बनाना, क्यासिनो
मेरो मम्मीको फेभरेट हो यो। ल मम्मीको नि हो, ए मम्मी त खान्न।
पापाको।
ल यो राखेर अब यसलाई है, अनि यसलाई ब्लेन्डर गरेर त कम्ती दामी हुन्छ होला त। यो चाहिँ आलु निम्कीको साथी। ल यसको रस खानुपर्छ कि बनाएर, खोर्सानीमा मैदा अनि त्यो उयोहरू भन्दा पनि के जिब्रोले बनाउ टेस्ट चाहिँ मजाले लिन्छ कि, मजा लाग्छ मलाई चाहिँ। ल यसरी चाहिँ मलाई लेदो बनाउँछु। यसमा चाहिँ हामीले घरमा खाने नुन चाहिँ खानु हुँदैन कि, अनि मिठो हुन्छ कि। यो चाट मसला मैले चाहिँ अजिनोमोटो चाहिँ प्रायः जस्तो चलाउनु मन लाग्दैन है, तर आज चाहिँ लाउँछु कि लाउँदिनँ थाहा छैन, खासै त्यो चलाउनु मन लाग्दैन। ल यो भइहाल्यो, चाट मसला भइहाल्यो। अब यो बिरे नुन कान्छीले ल्याएको छ रातो बिरे नुन नेपालबाट। ल यो चाहिँ यो खालको लिएको छ कि बिरे नुन, मैले चाहिँ अर्को खालको थियो हाम्रोमा चाहिँ, तर यो खालको लिएर आएको कान्छीले। यसमा चाहिँ अब खाना पनि यस्तै यस्तै खानु है मेरो जेठीले भन्नुहुन्छ क्या। ल चाट मसला यो है, फेरि चर्को भइजान्छ। अब नर्मल दुध नि चिनी नखानु नुन नखानु है भनेछ कि मेरो ठुलीले, अब उमेर बित्दै गयो। ल यस्तो खालको नुन है यो बिरे नुन, मिठो मिठो चाहिँ। अब यसलाई मजाले खरिया अलिकति पकाउँछु लपक्कै, अनि ब्लेन्डर गर्छु। अनि यसको ग्रेभी झोलसँग आमै कम मिठो हुन्छ होला त, नेपालको धनियाँ राखेर दामी। ल यो चाहिँ चाट मसला भइहाल्यो। यो चाहिँ यो खालको बिरे नुन चाहिँ अस्ति पनि ल्याएको छ क्या, नेपालबाटै ल्याएको यो पनि। अनि एउटा यो खालको पनि रहेछ के, साह्रै मिठो हुन्छ नि यो पनि है, यो कलरको। ल यति लगाएर बनाएँ। नर्मल चाहिँ लाउनु हुँदैन क्या नुनहरू चाहिँ सकेसम्म। म अजिना चाहिँ लाउँदिनँ ल, मलाई अच्छादेखि मन पर्दैन त अजिनाको चाहिँ। अब चाहिँ ए नमस्कार गर्नु पऱ्यो, नमस्कार है सबैलाई, नमस्कार नमस्कार। लु आज चाहिँ मेरो चाहिँ गिलो गिलो आलु निम्की है, धनियाँ सनिया राखेर मजाले गेडागुडी राखेर मजा बनाएको छु। अनि तातो छ कि सुप चाहिँ, यो चाहिँ लेमन भइहाल्यो। र कान्छीको चाहिँ बिर्सेछु हौ, खानु हतार पर्ने कि। लु खाऊ, लेमन पनि धेरै हुन्छ होला है,
खै त मेरो त टु स्पाइसी है मेरो चाहिँ।
2x सबै खाँदैन अनि त त्यस्तो पिरो खर्सानी टोक्नु मन लाग्यो कि मलाई चाहिँ, कान्छीले खा भन्दै थियो, यस्तो खर्सानी टोक्नु छोडेर
मेरो मासु देखेर नढल्नु है, एकदम खरो भएर मासु।
यसको छेउमा यो त नि कहाँ अब यो त सुपर डुपर हो नि है।
नेपालमा हुँदाखेरि
पानी फेरि कत्रो लामो छ।
केही नै खाइनँ भन्दा नि हुन्छ कि नेपालमा, साँच्ची भनेको।
हो खाएन खाएन खान खरेर आएको खरेर हो, साँच्चै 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 साँच्चै।
त्यो मजाको यहाँ आएर त जे सम्झ्यो त्यो।
ल मन लाग्छ मन लाग्छ सबै मन लाग्छ। ल यहाँ चाहिँ मैले बिरे नुन अनि चाट मसला मात्रै लगाएको छु है, नुन सादा नुन लगाएको छैन। लु खाइहाल कान्छी ल, ल खाइहाल।
पोर्क चाहिँ टन्नै हाल्न चाहिँ हाल्यो हेर्नु, दिदीले पनि खान्छु भन्नुभयो त।
यस्तो मजाको बनाएको छ है, मासु उठेर लाउँछु। आसो अलिक तेल पनि लाउनु पऱ्यो, तोरीको तेल बिर्सेछु क्या अघि त्यहाँ लाउनु, फेरि कुदेर गएर लिएर आइहालेको। त्यो मेरो मारेर पठाएको तोरीको तेल है, त्यो धेरै पुरानो भन्दा अलिक बास्ना पनि नेचुरल नआउँदो छ कान्छी।
कहिले हो र?
अस्ति अलिअलि उडिसकेको छ हो कि उडिसकेको सुँघ त
ए लु है, छैन है उडेको।
हो अलि नभए अस्ति त ल्याएको बेलामा आमामा कस्तो हर्र तोरी नै बास्ना आउँथ्यो है।
खाएन मैले चाहिँ कस्तो भोक लागिसक्यो।
ल तिमीलाई त भोक लाग्छ जति पनि भोक लाग्छ, म चाहिँ अब उठेर मोलेँ ल। अब यसो गरेर यो के हो यो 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 ल पर्खाइछिन लगाइदिनु न, खाऊ खाऊ तिमी फर्स्ट खाएर अलिकति रेस्ट गर त।
लगाइदिउँ
ल यसमा चाहिँ मैले लेमन सेमन नुन सुन सबै चाट मसला छ कि, अनि त्यहाँबाट कान्छीले लिएको रातो नुन हो कि के नुन हो त्यो पनि है जान्दिनँ है। बिरे नुन मिठो मिठो। ल नुन पनि ठिक्क भएछ है। थोरै खाने हो फेरि सस पनि तातो छ है।
आफ्नो आफ्नो चोइसमा।
किन म खर्सानी नभएको भए चाहिँ, अर्को पनि खर्सानी नभएको भए चाहिँ मैले उयो खान्थेँ, 2x नै खान्थ्यो, अहिले सोह्र खान्छु। गिलो घरमै बनाएको निम्की। अनि अस्ति कान्छीले 4 किलो 5 किलो थियो, यो 3 डब्बा 4 डब्बा खाएँ मैले। यो चाहिँ नयाँ है, अस्ति कान्छीले लिएर आएको। अलि लाउँछ नि ढुकुरी पनि छ त, तर यसको मिठो लाग्छ क्या।
कति हाल्नु भएको?
ल अबै खाने नि, तिमी खान्छ? ल वा दामी है। ढुङ्ग्री यता छ खायो भने। यसपालि ढुङ्ग्री मेरो ममाले किनेर पठाइदिनु भएछ, तर खासै अलिक क्वालिटीको नरहेछ हौ, ठस्स ठुस्स गलाउनु त नरहेछ, तर अलिक मजाले लु लु टक्क छ, सबरेर नगरेको। अब च्याप्छ छ तिम्रो हातमा, नै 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 पर्दैन नै, सबै लुगाहरू दलिन्छ। उही त्यही चम्चीले त्यही छुँदै यहाँ लुगा छुँदै कसले गर्छ। No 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 no. ल कान्छीले थोरै लगायो, यो के भन्छ रातो रङ्गिन हुन्छ नि, के भन्छ त्यसलाई, यो चाहिँ मिक्स घरमै बनाएको यो है, चाट के भन्छ त्यसलाई, फुड कलर चाहिँ थोरै लगाएर लु अब खाएर। यो भएर क्या किम्ची नखाने किम्ची त्यस्तो खानु छोडेर कसले खान्छ त्यो 2x पछि खाने हो त। अहिले यो खाने हालको लागि, सधैँभरि पाउँदैन होइन।
किनभने अस्ति पापा मम्मी हामी हुँदाखेरि पनि यो रामेन खानै पाएको थिएन कि नुडल।
भान्सा मिल्दैन नि त पापा मम्मीको लागि बनाउँदा, उहाँहरूसँग बनाउँदा आमामामा खाँदा भुँडी नै पारीभित्र पुग्ने, बाबाको नाउँ निउ पर्दै हामी त खा खायो। घरमै बनाएको निम्की मिठो छ नि।
कस्तो दामी भयो।
मलाई पनि दामी छ नि होइन। Thank you दिदी भन्नु पर्दैन। उयो अलि अमिलो कम्ती भएछ, अर्को लिएर ल।
मलाई पनि पर्दैन।
हजुर खाने काम मात्रै गर्नु, म लगाइदिइहाल्छु नि है, टेन्सन नलिनुहोस् है। हजुर खा खा गर्नुहोस्।
हजुर यहाँ चाहिँ रामेनमा चाहिँ उयो प्याजको पत्ता, धनियाँ,
नेपालको धनियाँ तर पहिला पहिला जस्तो अलिक अछाडिकन नपाउँछ धनियाँ त।
धनियाँ मात्र होइन केही नपाउँदो रहेछ कि दिदी है। तोरीको साग पनि
मैले खोर्सानी कान्छी नेपालमा आएदेखिको चटपटे झालमुरी अथवा गिलो चटपटे के खाइहाल्ने भनेको थिएँ कि मैले उसलाई, हो कि नै। मलाई आज मेरो धिक मऱ्यो। दामी खोर्सानी तिनवटा टोक्दै तर
टु स्पाइसी दुईवटा बनाएको।
सिधाउनु भयो कान्छीले।
खानु तपाईँ पनि खानु न।
दामी भएको हौ आलु निम्की त यार टेरिका हट। यही डालमा सबै छ क्या, कुरकुरे बदम यो के केहरू सबै मिक्स भएको छ क्या।
कुरकुरे
कुरकुरे त हो नि यो यसलाई के भन्छ, कुरकुरे होइन, यो यस्तोले के भन्छ यसलाई, यस्तोलाई कुरकुरे त हो नि, मिक्स सबै मिक्स भएको छ क्या, यस्तो मिठो क्या डामर सबै। टक्क खान्छु।
सही दामी, 10 of 10 है एकदमै
मासु मेरिनु पनि राम्रो भयो होला नि,
दामी। नुन टुन पेपरहरू हालेर दामी बनाइदिनु भयो।
तिनवटा खोर्सानी छैन अब। यो त खोर्सानी खान आज म त खोर्सानी त अझ त मजाले पड्काउने हो। टमाटरको सस बनाएको यो यस्तो मिठो हो।
भाउजूले भिडियो हेर्नुभयो भने यो कान्छीले मैले बनाएको चाहिँ नखाएको।
पेपर
भाउजूले मलाई आधी किलो मासु ल्याइदिनु भएको।
र भाउजूले कम्ती मिठो बनाउनुहुन्छ फेरि। आम्बो ओ भाउजू, हजुरले त मिठो बनाउनुहुन्छ नि।
पापा मम्मी लोकल कुखुरा थियो अनि होइन, मम्मीले अब यो लोकल कुखुरा त्यसले उहाँ पनि खाइरहेको छ, उयो लिएर बनाइदेऊ भन्नुभएको थियो मम्मीले।
तिमी चाहिँ लोकल कुखुरा नखाने।
पोर्क अनि भाउजूले आधी केजी लिएर आइदिनु भएको थियो क्या। आधी किलो भन्दा मैले 3 छाक पनि खाइ नसकेको, 3 छाक पनि खाइ नसकेको।
उनीहरू त 1 किलो हो त
यो कान्छी त कस्तो हो मासु नखाने भनेर भन्नुहुन्थ्यो।
बिचरा।
खोइ किन हो नेपालको त खै, त्यही माथि झन् पूर्वको त ओहो हो, कालो गुमुर, कालो गुमुर त्यस्तै भन्दैन नि त धरानकोलाई।
हाम्रो भाउजू त मिठो बनाउँछ खानेकुरा त।
के दिने टिस्यु?
नै यस्तो मिठो भयो। खै मासुहरू मलाई खाऊ पनि भन्दैन मासु मलाई त गाडी।
अब यही खानु न,
हेर त
तपाईँको त्यो खाँदै हुनुहुन्छ नि त आलु निम्की। तपाईँले आलु कुन हाल्नुभयो?
आलु रातो
नै फ्रिजको थियो नि,
फ्रिजको हालिनँ, अर्को फ्रेस हालेको
होइन त फ्रिजमै थियो त फ्रेस। अनि तपाईँले भोलि त्यही किन्छु भन्दै हुनुहुन्थ्यो।
खै हो। ल सरी गर्नु त।
वाउ,
यसरी खोर्सानीसँग खानु छोडेर 2x त जति पनि पाइहाल्छ नि।
मेरो आँसु आँटेन। एउटा पोर्क हालिदिउँ,
यो चाट मसलाहरू भएर पोर्कको पनि स्वाद नआउने क्या, यो चाहिँ बढी स्वादिलो। खोर्सानीका सालतिर कति खान्छ गर त हजुरले। हो एकदम खानु मन थियो मलाई यसरी।
गर्ने फुर्सद छैन प्लिज। मैले बोसो धेरै खाएँ क्या,
फुड कलर चाहिँ यति लगाइदियो कान्छीले, धेरै नलागे दिदी भनेर यति।
बोसो धेरै भयो क्या
बिचरा मेरो कान्छी त खरेर आएछ हौ।
साँच्चै भनेको। कति दिन भयो मैले मासु खान्छु भनेको होइन, यो पोर्क खान्छु भनेको एक हप्तै हुन लागिसक्यो।
ए हो 3 दिन जति भयो।
मासु निकालेर राखेको चाहिँ 3 दिन भयो, डिप फ्रिजबाट राखेर निकालेको।
अँ हो नर्मलमा माराले पठाएको खसी खाँदा, राँगा खाँदा
राँगा खाँदा, भुटन खाँदा
अनि मछली खाँदा त
तेल एउटा तेल नहालेको, पानीमा उमालेर त्यसमै पानी सुकाएर
अझै अलि धेरै बनाउनु पर्ने छ निम्की, अझै खान्थेँ हौ म त।
हो।
मिठो भयो।
खानु मन लाग्ने आवश्यकता भन्दा पनि सकिन्छ मजाले खाऊ, खाए जस्तो गरी खाऊ भनेर क्या फिल हुने क्या। टाउको जर जर चिलाउँदैछ अब। गजब मिठो। हामी विदेशमा हुनेहरूलाई कति रहर लाग्छ होला यो आकवारे पिरो पिरो खानु मन लाग्ने होला त, जिब्रो त कति चिलाउँछ होला।
Avocado, banana, orange, किसमिसहरू हालेर।
हामीले मजाले भिडियो बनाइदिउँ न होइन। अरू अरू फेसबुक पेजहरूले चाहिँ तान्दै लगाउँदछ क्या अब दिदीबहिनीको भिडियोहरू अरूको नि, उनीहरू सजिलो क्या, फुत्त तानो, स्क्रिनसट गर, स्क्रिन रेकर्ड गर, सर्ट हाल्थ्यो।
दिदी खानु एक ग्लास, एक ग्लास अरे, एक ग्लास खानु क्या,
एकैछिन खानु।
नाटक नपार्नु, खानु।
खर्सानी टोक्नु पाउँदैन नि।
पिरो छैन आजको,
छैन हो,
खानु। अब सबै खाइदिन्छ नि, थाहा पाउनुहुन्छ।
खाऊ खाऊ खाऊ।
खानु एक ग्लास, एक ग्लास खानु न।
कस्तो अझ अलिकति बनायो भने त क्या निम्की।
निम्की त ह गिमी चाहिँ छैन होइन, सलाद चाहिँ
छैन, सब्जीहरू त काटेन भयो अब धेरै पिरो भयो। निम्की त छ निकै बनाएको,
भोलि खाँदा भइहाल्यो नि।
कस्तो मिठो भएको हो।
सस पनि टमाटरको बनाएर पनि हो क्या।
म त प्रायः टमाटरकै लाउँछु, गिलो चटपटे पनि मैदाहरू पिसेर लाउँदैन, यसको छुट्टै टेस्ट आउँछ क्या।
अब धेरैजनालाई भयो भने चाहिँ पुग्दैन नि त, अलि धेरै टमाटर हाल्नुपर्छ। एक दुईजनालाई त घरमा हामीलाई खाँदा त
दिँदैन खाँदैन भयो, जिब्रो चट्ट पारेर एक दिनमै खायो भने 1 किलो टमाटर पुगिहाल्छ 10 जना परिवारलाई पनि।
1 किलो टमाटरले कसरी पुग्छ? तपाईँलाई हाल्नुभयो दुईवटा यत्रो ठुल्ठुलो टमाटर,
दुईवटा तिनवटा हाल्यो।
अनि उस्तो पऱ्यो भने 1 किलो तिनवटा त्यो अब कत्रो ठुल्ठुलो हुन्छ।
घरमा खाँदा मिठो गरेर खायो भने त च्वाक हुन्छ क्या। हाम्रो अब बजारतिर त मैदा सैदा अलमल अनि अजिनामोटो झ्याम्मै।
तर धरानको त मैदै हाले पनि जे नै हाले पनि
पापा, मेरो बाउको फेभरेट हो यो। यसमा काजु बदामहरू मिसाएर मैले ब्रान्डेड गरिन्थेँ मेरो बाउको लागि। मम्मीले त्यति खानु मन पर्दैन, मम्मीले चाहिँ त्यो के भन्छ त्यो जुना चाहिँ खानुहुन्थ्यो मेरो मम्मीले चाहिँ।
छाती पोल्छ अरे मम्मीले चाहिँ। फ्रेस खानु त
पापाको चाहिँ बेसरी फेभरेट, बाउ र छोरी भक्कु बजाउँथ्यो, ए पापा हेर है।
मम्मीको चाहिँ हो यस्तोहरू खाँदा ओर्दाखेरि पनि छाती पोल्ने कि मम्मीको चाहिँ।
घरमा पिसेको अर्जिनल हुन्छ नि त, उहाँ पनि नपाउने त होइन, पाइहाल्छ। तर दोकानतिर किनेर खानु त हुँदैन यस्तो त, नेपालमा त सबै पानी लगाइदिएर मिठो हुँदैन। ल जे होस् मेरो पापाको पनि फेभरेट हो। म त अझै अलिक हेरेँ, सब्जी भएको त बनाएर खाइपहाल्थेँ, अब सामान लिँदा छैन, मिठो भयो। लु तिमीले साह्रो रिक्वेस्ट गर्यौ भनेको हो, पिरो भयो भने जिब्रो पोलिजान्छ होला, खाऊ न अलिकति।
सबै मिक्स गर्दै खायो होला
तिमीले त खानु पाएन निम्की त, म त सबै खाइदिएको, खाऊ पनि भन्ने मैले त, होस आएन मेरो त, बडो च्वाक गरेर खाएँ।
कस्तो मुख चिलायो खोर्सानी खाइदिनु त।
2x पनि कसले खान्छ पिरो त्यहाँदेखि।
मासु खाएर क्या
अब यो 2x नबनाउनु भएको त मैले अचार पानी लिने नि त। वा प्याजको पत्ता लगाउँदा दामी भएको है कान्छी, दामी भएछ ल,
यस्तो के के मिक्स गर्दाखेरि पिरो हराउँदो रहेछ, के रहेछ हौ।
दामी। अब देखाउ, म त काहीँले पठाइदिएको मकै पनि खाएको है। आम्मामामा मकै उता दालमोट
फ्राई मकै के के नुन सुनहरू हालेर के के साँधेको हुँदो रहेछ, मिठो हुँदो रहेछ नि। अस्ति मैले छुट्टीको दिन खाएको थिएँ।
बिरे नुनहरू हालेको छ। आमामामा यस्तो मिठो हुन्छ त्यो मकै पनि। मकै र दालमोट त कम्ती खाएँ म त।
ग्यास्ट्रिक हुन्छ भन्छ है।
दाल मटरले त्यो मटरले।
म त छैन अथवा भएको छैन। हे प्रभु, थाहा ग्यास्ट्रिकको ग्या पनि थाहा छैन मलाई। खोर्सानी टोकौँ।
अहिले मैले मासु खाएको देखेर म आफै ढले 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 भएछु।
खानु भयो।
अब चाहिँ खान सक्दिनँ।
यस्तो मिठो पाउँछ रसियन मासु।
म खान्छु थोरै।
यहाँ छ ल, ल्याउनु छ। कस्तो खोर्सानी टोक्नु हेर्नु।
भयो पिरो।
मासु यो खाम।
खानु सक्नुहुन्छ भने।
तिमी त 2 किलो खाइसक्यो अनि मलाई सक्नुहुन्छ भने भन्ने हो त्यसरी।
अचार छैन नि त तपाईँलाई। यो पनि खानु अलिकति।
कुन चाहिँ खानु हामी खाऊ न।
यो खानु न।
म त यो पो खान्छु। यो खाइहाल्नु।
वाउ,
यो सबै पेपरले पुछ्नुपर्छ, अलिअलि चिलो लाग्यो। ल
अब यो एउटा के राखिदिनु है, अझै छ नि तर खानेमा।
खाऊ खाऊ खाऊ। ल त बोसो छ। आमामा दामी भयो ल। मलाई चाहिँ अगाएन यो उसले चाहिँ के अरे आलु निम्किन म ल्याउँछु आफै। किम्ची लगायो भने दामी हुन्थ्यो नि। मेरो काइनी बहिनीलाई किनिदिएको किम्ची फ्रिजमा छ। अटेर सामान
एउटा त लग्यो होला मैले।
लगेर त्यसै एउटा सामान हाल्दा रिसाएर रिसाएर
रिसाएर अटेको थियो त,
अनि के लगेछ भन्छ त्यसै नचाहिँदो कुरा।
अटेको जस्तो जे पनि यो पनि लैजाऊ लैजाऊ त्यो पनि लैजाऊ, जाँदा आफै लिएर जानु। कति लिएर जानु हुँदो रहेछ
म लान्छु। यसमा चाहिँ लुगाफाटा कसैलाई केही लग्दैन, खानेकुरा टन्नै बोलाउँछु म।
तपाईँको खानेकुरा? एउटा हाल्दाखेरि नै हुन्छ 8-9 किलो।
हुन्छ तर भरि जाने क्या, दिमागै खराब।
अनि
खै के लाउँदा लाउँदा भरि जाने।
30 किलो त 3-4 किलो त लगेजकै वेट हुन्छ।
10 किलो छ अरे मेरीले भनेको लगेको छ। म त उयसमा लान्छु, कता छ टिनको पाउँछ यहाँ, टिनको बक्सा।
ल हेरौँला,
अनि त्यो उसमा लक्करमा तान्दै लान्छु, त्यसमा बोकेर टाउकोमा हालेर हो नि वेट
हेरौँला, ल भन्नुभएको चाहिँ हेर्नु है।
के को हेर्नु म लान्छु न उसमा जेब्रा झोलामा।
ल जेब्रा झोलामा 30 किलो अट्छ।
अह
त्यो टर्की क्या त्यो ट्रान्जिट हुने ठाउँमा एनाउन्समेन्ट गर्ला, तेरो झोला त्यो भयो कता लैजान्छस् भनेर।
फ्या भइजाने हो कि फेरि। म त झोला नै भरिन नि,
सामानै धेरै हुन्छ नि, त्यो झोलाले थोरै हुनु
सामान त ढुङ्गा जस्तो हुन्छ। टन टनी मैले नि पापा मम्मी कान्छीको, अनि पापा र मम्मीको मात्रै ह्यान्ड क्यारी थिएन, पापा र उसको त थियो ह्यान्ड क्यारी। अनि मम्मीहरू त लगी त हाल्यो ट्रलीमा। अनि लुकाउँदै लगाइदिन्छु कि सोनियाको लागि क्या, लुकाउन भरे देख्दो रहेछ फेरि मेरो सिरानी मिनी भित्रको त कुनामा पो रहेछ।
होइन नि,
भरे ऊ गइसकेपछि के यसो हेर्दा त बाबा त्यहाँ पो हौ।
केटाकेटी जस्तो गर्ने क्या। मैले लान नमिलेको होइन नि त, त्यो त वेटले गर्दा उसकै कोठामा राखिदिएको थियो, लगेज सकेछ अरे कि
अँ सबै त्यहाँ पो रहेछ है। भरे ऊ त 3 दिन पछाडि हेर्दा त बाफ्रे हुकर लाउँदा त भेटेको फ्याँदिरहेछ।
सबै फ्याँकेको रहेछ। अब वेट नाप्नु परेन, वेटले कता हुन्छ र, मैले लाँदिनँ भनेर अब लगेजमा त मिलाएर हाल्यो भने त अट्छ, किन नअट्ने होला, तर 30 किलोभन्दा कहाँ दिन्छ त नि। अनि
मेरो पापाको बिचरा जकेट लगाएकै थिएन, पापाले यहाँ हुँदा पनि लाउनु भएको थिएन। कान्छी लगायो भन्यो उसले, लाएँ भन्यो है। मैले पनि याद गरेर लगाएछ क्या भन्यो, पापा र मैले छोडेर आयो। अनि बाबाको रुमतिर छिर्यो, बिस्तारतिर छिर्यो, अनि कस्तो विरक्त लाग्यो क्या। दराजतिर गएर हेर्नु पऱ्यो। दराजतिर खोलेर त मेरो पापाको त लगाएको भएको छैन मेरो पापाले त, त्यो त ग्रे कलरको जकेट त अब यहीँ पो रहेछ। अनि फोन गरेर उसलाई म तिमीलाई भनेँ है 2 दिन कि 3 वर्ष हालेको थियो जस्तो लागेको छैन रहेछ भने। अरे लु यहीँ छ मेरो पापाको जकेट त ह्याङ्गरमा
तर त्यो त मैले त नबुझेको क्या, ग्रे कलरको एउटा अर्को त थियो नि त, त्यो त पापाले लगाइराख्नु भएको थियो।
यहाँ छ नि, त्यो त पातलो त हो नि, त्यो त यहीँ हुँदा पनि लाखको लागि गरेको त। अनि एउटा थियो क्या, तिमीलाई पनि थाहा छ त, पकेटवाला गोजी गोजी भएको सामान नअट्ने क्या। तर
धेरै बाक्लो त पूर्वतिर कामै छैन दिदी। अस्ति म आउँदाखेरि चाहिँ यस्तो खालको मात्रै टी सर्ट लगाएर हिँड्नु पर्थ्यो
यो त जाडोहरू कक्रेर
पूर्वमा त कामै छैन। मेरो मम्मीले
बिचरा कान्छीले हिटर सिटर जोडिदिएर आएको होला, कामै छैन।
कसरी नुहाउने अब हामी त तातो उता काठमाडौँतिर पनि तातो पानीले नुहाउने बानी भयो मम्मीलाई। अनि पूर्वमा त उता गर्मी भइरहेको छ भनेर हामीले त्यो जोड्दै छैन क्या, सोलर हालिदिएको थिएन। अनि मम्मीले लौ न अब त यसरी तातो पानीले यहाँ त्यस्तो भयो, अब उहाँ गएर कसरी नुहाउने होला भनेर।
वाह
अनि त्यो पार्लरहरूतिर नुहाउँछ नि, पार्लरतिर त्यो थोरै त्यो उसमा गिजर जस्तोमा तताएर हो त्यस्तो पाउँदो रहेछ क्या मार्केटमा, 8,000 रुपियाँ कति भन्दो रहेछ।
ल खर्सानीहरू दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा।
हो त्यस्तो किनेर लगिदिएको, लगिदिनु मात्र पर्यो। युज गर्नुहुन्न पाप्नु, किनभने त्यो पानी नै तातो आउँदो रहेछ।
माथिको ट्याङ्करमा राखेको छ, तातो तातो पानी आउँछ, तताउनु पर्दैन अरे।
तातो क्या, बिहान म 6 बजी उठेर मुख धुँदाखेरि पनि तातो पानी। अब मम्मीहरूलाई चाहिँ जाडो भएर ल युज गर्नुभयो भने भइहाल्यो, तर चाहिँदैन रहेछ क्या हामीलाई त। अब काठमाडौँतिर पनि भकभक उम्लेकै पानी चाहिन्छ नि त।
डेनिसकोतिर पनि गिजर छ रहेछ, गिजर होइन त्यहाँदेखि अटोमेटिक होला। अनि काइलीको छ अनि आवश्यकता परेन।
गिजर हो
अनि उता त छैन नि त, तर उता त घामले नै तताइदिँदो रहेछ बिहान बिहान भन्छ कि कान्छीले, जोरतिर खाएर त आएको रहेछ कान्छीले।
किनेर चाहिँ लगिदिएको थिएँ, तर त्यो साह्रै युजफुल हुन्छ जस्तो लागेन। त्यो पनि ठिकै छ।
बाबाको लागि त सुविधापूर्ण गरेर राखिदिनु पऱ्यो नि त है। बिचरा मेरो पापाको मैले अघि पनि मेरो कान्छीले भने, मैले बेलुका भिडियो हेरेँ कि टिभीमा मेरो बाउ र आमाको कस्तो गाह्रो भएको है। तर झन् साह्रो बाबुआमा संसारै छोडेर जान्छन् भने त्यो बाबुआमाको छोराछोरी बुहारीहरू छोरा खालेर माया जसले गर्छ बाबुआमालाई प्रेम गर्छ, सबैले गर्छ बाबालाई प्रेम, जतिको प्रेम भने त हुँदैन नि त। अनि त बाबुआमा आफू साथमा छैन भने कस्तो हुन्छ होला क्या। अब हामी त बाबुआमा साथमा छ र पनि यहाँ आएर घुम्नुभएको जानुभएको अलिक भिडियो मैले हिजो बेलुका कसो कसो गरेर मेरो टिभीमा हेरेर पठाएँ कि कम्ती गाह्रो भएको होइन मलाई मेरो बाउलाई सम्झेर है। ल जे होस् अब खाइयो 3 किलो, कुरा आउँछ त्यस्तै।
तपाईँ भन्दाखेरि खालि मेरो बाउलाई मेरो बाउलाई भन्नुहुन्छ नि, त्यही भएर कमेन्ट भन्छ। मम्मीलाई पनि भन्नु न।
मम्मीको चाहिँ के भन्नु, मम्मी त घुम्नु नै भएको छैन, मम्मी त टिभीमै छैन, के भन्नु त अनि। मम्मी त घुम्नै भएको छैन हो,
यिनीहरूले त मम्मीलाई माया गर्दैन भनेर भन्नुहुन्छ नि, तर हामी फिजिकली रूपले चाहिँ खासमा चाहिँ पापालाई भन्दा पनि हामीले मम्मीलाई माया गर्छौँ।
मम्मी घुम्नु भएको छैन नि त। मम्मीले धेरै माया गर्छु। बेसरी माया त दुईजना बाबा आमाको, बाउ र आमाको नै हुन्छ।
यस्तो क्या अब अलिक टेक केयर हुन्छ नि, धेरै टेक केयर चाहिँ अझै पापाको भन्दा पनि हामीले पापा चाहिँ किनभने अलिअलि आफू पनि सक्नुहुन्छ अनि गर्नु दिनुहुन्न क्या पापाले चाहिँ।
मम्मीको चाहिँ बिचरा
मम्मी चाहिँ उयो गरिदिए पनि हुन्छ, गरिदेऊ ठिक छ भन्ने खालको हुन्छ। अनि हामीले चाहिँ खासै
तर सफा तरिकाले गरिदिनुपर्छ नि, त्यो झन्द्राङ मेन्द्राङ फ्यान्द्राङ त होइन नि।
अनि त्यो भएर तपाईँहरूलाई चाहिँ अब त्यो सुन्दाखेरि दिदीले अब त्यो भन्दाखेरि त्यस्तो हुन्छ होला, तर आमा बाउ भन्ने कुरा चाहिँ कसले चाहिँ उयो हुन्छ बुझ्दैन।
को होला बाबुआमा भनेको त? बाबुआमा भनेको मिन्दुवा शेर्पा भनेको यो नङ, फिबी शेर्पा भनेको मासु हो कि, नङ मासु, नङ मासु हो कि पापा र आमा भनेको है।
हामीलाई त्यस्तो हुन्छ जस्तो लाग्छ,
सबैको त्यही हो र हुनु पनि पर्छ, किनभने उनीहरूले जन्म दियो, हुर्कायो, बढायो, यत्रो बनायो। आमामामा हाम्रो भिडियोहरू चाहिँ बाउ आमा छोडेको भिडियो लगाएन भने सबै तुरतुरी रुनुहुन्थ्यो होला।
त्यो त हुँदैन क्या,
सानो छोरी र बाउ त तुरतुरी रोएको, एकदमै ढिलो भइसक्यो थियो।
किनभने ढिलो भइसकेको थियो क्या।
कति रुयो रुयो जिन्दगीमा,
सबैभन्दा धेरै रुने चाहिँ मैले उहाँ पुगेपछि त्यसलाई पनि भनेको, के अरे मेरो दिदीलाई क्या, काइली दिदीलाई पनि भनेको, बिचरा सानो दिदी त कस्तो रोएको भनेर।
बेसरी गाह्रो भयो क्या
उता
त्यो भिडियो।
पापा पापा
कसो गरेको अरे
पाला राम्रोसँगले जानु है, यस्तो हेरेर हेरेको त लुगा सुगा नि यस्तो भइसकेछ लुगा।
बिचरा। अब त मम्मीलाई डोराउँदा
उसको आफ्नो धुनमा हिँडेको भएर क्या उसलाई मतलबै छैन क्या,
अब उही अहिले आइहाल्छ बाबाको कुरा गर कि आँसु आइहाल्छ हो क्या मलाई त, म त पिजी छु कि।
किनभने आउँदाखेरि धेरै भिडियो खिचिनँ नि त, यसो हेर्दा ढिलो पनि भयो थियो। अब पापा मम्मीलाई बागेनमा हालेको, will चेयरमा हालेको, अनि फेरि उनीहरू सँगसँगै आफू पनि दौडिनु पर्ने, अनि त्यो यो पनि भएन, भिडियो पनि बनाइनँ।
पहिलो कुरा, दोस्रो कुरा उसलाई अल्छी पनि लाग्छ क्या।
म भिडियो बनाउँदिनँ क्या, अल्छी लाग्छ,
फेरि कतिले फेरि कमेन्ट भन्नुहुन्छ अनि कान्छी दिदी गलेर गलेको बेला के को भिडियो खिचेर भन्छ, त्यो मैले भनेको होइन कान्छी दिदी ट्राभल गर्दाखेरि भिडियो खिचेर भनेर भनेको बुझ्नु हुँदैन रहेछ हो कि बुझ्नु नचाहेको कि बुझेर पनि कि गिजाएको कि सानोतिनो थाहा भएन त्यो चाहिँ नगिजाउनु है सानोतिलाई।
म इन्ट्रेस्ट लाग्दैन क्या बनाउनुलाई।
उसले नि अब डेन्सको घरमा गयो, पापा उता आमाहरूसँग भेट्यो, बज्यैसँग भेट्यो, त्यो भिडियोहरू क्लिक गरेन क्या उसले।
पापा र मम्मीलाई फ्लाइटमा पुऱ्यायो उता पूर्वतिर, भाउजूसँग पनि भेट्यो, दुईवटा भदा भतिजीसँग पनि भेट्यो, घर पनि गयो, घरको बारीको साग पनि टिपेर लिएर आयो, खाइ पनि हामीले यहाँ। तर त्यो भिडियो छैन नि त, भाउजू पनि अल्छी रहेछ, ऊ पनि खिचेन छ है, उसको पनि हालेन छ। अनि हाम्रो मारिया क्या हाल्नु मान्दैन। अब मारियाकोमा पनि डेनिस गयो, ऊ पनि गयो, 2-3 दिन जस्तो बस्यो।
मेरी दिदी जानुभयो।
पछि तिमी बालमुलबाट फर्केर आउँदा पो है। अनि उसले चाहिँ नि चाइनिज रेस्टुरेन्टमा खाना खान जाउँ भनेर भिडियो सिडियो पनि हुन्छ, रमाइलो पनि हुन्छ, कहिले कहिले आइन्छ। डेनिस ऊ चाइनिज रेस्टुरेन्ट जाउँ भनेको मानेन छ होइन, मानेन छ।
सबैजना फ्यामिलीहरू।
अब म आमा अनि दुईवटा छोराछोरी अनि ऊ डेनिस मात्रै गएछ हो त्यस्तो के। अनि ऊ मारिया जानु उसले चाहेको बेला मात्रै जाने, फुत्त जाने हो त्यस खालको। अनि खिच्नु जताततै खिच्नु भने मैले मेरोलाई कान्छीले मेरोलाई के मारियालाई के भन्थ्यो भने डेनिसहरू आएको छ, भिडियोहरू क्लिप गर है, म यहाँ हेर्छु है, अरूले हेरेर सुनेर छैन, मलाई हेर्दै लगाइदियो है भने खिच्दिनँ है, यो मलाई त अल्छी लाग्यो बेला खिच्दिनँ भयो हाल्दिनँ हो त्यस्तो के। मान्दैन, ऊ पनि मान्दैन, खिच्दैन हो त्यो भने के। जस्तो हाम्रो मेरी चाहिँ कस्तो भने भित्ता पाखा दुल्ला दुल्ली कुना काप्चा सबै निकाल्छ कि उसले चाहिँ, खिच्नु मनपर्छ उसलाई चाहिँ, बेसरी मनपर्छ। ऊ चाहिँ एकदमै एक्टिभ छ कि जस्तो कुरा पनि उसले चाहिँ सक्छ। अहिले यहाँ आधा त बिरामी भएन र गरेन भने अलग बात भयो होला, नभए त फ्रेस हुँदा नभए उनीहरू त फ्रेस त छ नि त, दुईवटा खुट्टा लागिरहेछ, भात बिरालो लाग्छ खाइरहेछ, खिचेर हाल्नु पर्दैन नि त। हाल्दैन उसले चाहिँ, उसले त हाल्दैन, अल्छी मान्छ है। हो त्यो भनेको हो नि त हो, कहाँ हो ट्राभल गर्दाखेरि किन खिचेन भनेर सानो दिदी अनि कान्छी दिदी गलेर आएको हुन्छ नि त, अनि गलेर त आउँछ त, त्यसले यसो खिचेर त हुन्थ्यो नि भन्ने कुरा हो। तर ट्राभलको खिचेन भन्नु खोजेको होइन कि मैले पापा र मम्मीलाई उता पूर्व पुऱ्यायो होइन, डेनिस कान्छी पापा मम्मी चारजना गयो फ्लाइटबाट, त्यो फ्लाइटबाट चढेको ओरेको पापाले हेर्नुहुन्छ नि पछिसम्म सम्झना बिर्सनुहुन्छ मेरो बाउ र आमालाई।
मलाई पूर्व गएको चाहिँ फोटो खिच्नु मन लागेको थियो क्या,
मेरो
पूर्व गएको चाहिँ खिच्न मन लागेको थियो, तर मलाई सन्चै नभएर आम्मामामामा
बिचरा मेरो पापाले के भन्नुहुन्छ, छोरी तिमीहरूले यस्तो नुहाइदेऊ खुवाइदेऊ, भिडियो खिचेर राख न, भिडियो खिचेर। अब म नुहाइदिने, उसले खिचिदिए पो राख्नु त, अब त्यो के भन्नु डन्ठीमा राखेर त त्यसले घुमिँदैन, क्याप्चर गर्दैन होइन, खिचिदेऊ न भन्दा खिची नदिने। मेरो पापा चाहिँ त्यसो भन्नुहुन्थ्यो क्या, म पछि उहाँ नेपालमा गएर हेर्छु, तिमीहरूले मलाई यस्तो नुहाइदेऊ खुवाइदेऊ भन्नुहुन्थ्यो कि। अनि मम्मी पनि खिचिदिएर राखिदियो युट्युबमा, अनि मेरो पनि खिचेर राखिदियो युट्युबमा, अनि म घरमा नेपालमा गएर हेर्छु है भन्नुहुन्थ्यो। खिचिदिने मान्छे पनि छैन। अब दुइटा हातले नुहाउनु पऱ्यो, मेटिकेट पेटिकेट कपाल सप्पल सबै गर्नु पऱ्यो, गर्दाखेरि मलाई चाहिँ गाह्रो भयो नि त, खिच्दियो भने खिच्दैन भने हो त्यस्तो क्या। ऊ त अल्छी पत्ता पत्ता कति खिच्यो भने हो भन्छ कि उसले चाहिँ। अनि सामानहरू पनि नेपाल जाँदाखेरि सामानहरू धेरै धेरै किन्यो भने सबै जोख्ने, तर सही चाहिँ सही हो है। अनि मात्रै किन्यो भन्छ, म चाहिँ एउटा एउटा दुइटा एउटा दुइटा थुप्पा थुप्पा मात्रै 40-50 किलो यति भइहाल्ने के है। अब त्यो दुईवटा छोराछोरीलाई सम्झ्यो, अनि अरूहरूलाई सम्झ्यो, यता सम्झ्यो, अलिअलि अलि चुस्सा चुस्सा दिँदाखेरि पनि डेनिसले कस्तो भनेर मेरी कान्छी एउटा टी सर्ट पठाइदिएको थिएँ मैले, डेनिसले कस्तो भनेर
कसलाई लिएर आइदिएको यो कहाँबाट टिपेर ल्याइस् भन न।
आयो हाँस उठेर झन्डै मऱ्यो।
एउटा टी सर्ट होइन त्यो त, त्यो के भन्छ हुडी जस्तो क्या, हुडी भन्नाले हुडी पनि होइन, तर त्यो समर र विन्टरको बिचमा हुन्छ नि, गर्मी र जाडो आउने बेलामा ठ्याक्क लगाउँछ नि, हो त्यस्तो पातलो पातलो खालको त्यो ठुलोमा लग्दै थियो क्या, डबल एक्सएल होइन।
सर्ट बेस जस्तो म त कान्छीले हँसाएर झन्डै माऱ्यो म त।
तर अब यता युरोपतिरको त ठुलै हुन्छ नि त साइज।
अब म त के थाहा त नि, मोटो देख्यो मैले, उसो पनि ठुलो भयो अरे हौ।
अस्ति नै मेरी दिदी मारिया दिदीलाई नर्मली नेपालमा त मारिया दिदीले नेपालमा त 40 साइज हुँदो रहेछ। मैले मारिया दिदी अस्ति भनेको ठुलो हुन्छ, युरो साइज ठुलो हुन्छ 40 कि खुट्टाको
कति साइजको हुँदो छ अरे जुत्ताको हो र?
ठुलो हुन्छ ठुलो हुन्छ भनेर भनेको, होइन मलाई त त्यति नै हुन्छ त्यति नै हुन्छ भनेर भनेको। नभए के भन्छ 39.5 हो त्यति लिएर आइदिन्छु भनेको, होइन होइन मलाई 40 नै चाहिन्छ 40 नै चाहिन्छ, ठुलो भयो भने म त्यो सोल लगाएर के के लगाएर म लगाउँछु भनेर लास्टमा त उसलाई 38 ठिक्क हुने रहेछ युरो साइज क्या।
अनि मारे मलाई त हुन्छ त 38, अनि उसलाई ठ्याक्कै हुन्छ त, नहुनु 40 नम्बर त कसले लाउँछ, छोरा मान्छे लाउँछ त, सम्पन्नले चाहिँ लाउँछ छोराले
होइन कि। अनि उसलाई उता नेपालतिरकोहरूको अब त्यो ब्रान्डहरू हेरेर कम्पनीहरू हेरेर, त्यही माथि फेरि यता यो युरोतिरको साइजहरू ठुलो नै हुन्छ क्या, बेसरी यिनीहरू कत्रो ठुल्ठुलो हुन्छ।
हो। अनि त्यही भएर
अनि मलाई यहाँको प्यान्ट हुँदै हुँदैन, त्यो एचएनएमतिर जारातिर लगायो भने अब कि त त्यो खुट्टा घिस्रिने खालको लगाउनुपर्छ, नभए हुँदैन त, कहाँ हुन्छ त मलाई प्यान्टहरू।
प्रायः घिस्रे जस्तो तिम्रो लुगा त हुन्छ, पाउँदैन यहाँ त।
म लाउनु त फेरि घिस्रिने नै मनपर्छ प्यान्टहरू, किनभने यो देखिन्छ नि मलाई मन पर्दैन क्या त्यो टिमिक टिमिक परेको लुगाहरू प्यान्टहरू। मलाई त्यो चुच पहिला पहिला जमानामा लगाउँथेँ, अहिले चाहिँ मलाई मन पर्दैन चुचवाला प्यान्टहरू।
अनि नेपालबाट अब यस्तोहरू बाक्लो बाक्लो लुगाहरू त अलिक सस्तो सस्तो पाउँछ नि, 1600 800 1200। तर त्यो चाहिँ कस्तो हुन्छ भने खिल्ली उडाएको चाहिँ होइन, अब त्योभन्दा अलिक महँगो किन्यो भने चाहिँ कुन अलिक राम्रो हुन्छ क्या। च्याति जाने क्या ठाउँमै, च्यातिने क्या ठाउँमै नि, हो कि नै च्याति जाने। अनि कान्छीले ल्याउनु मान्दैन लुगाहरू चाहिँ। अब यसपालि मलाई केही लुगा ल्याइदिएन, उसलाई पनि केही लुगा लिएर, कसैलाई केही पनि लुगा लिएर, खानेकुरा पनि हटेन। मेरो भाउजूले पठाइदिनु भएको खानेकुराहरू, मेरो मारेले पठाइदिएको आधा सामान डल्लै हो सबै खान्छ। मेरो मेरीले के भन्छ, अस्ति माछा मारेर पठाइदिएको मिठो थियो कि, अनि मेरी त्यो माछाहरू नफ्याल, उनीहरू फेरि बासी तासी भए त फ्यालिदिइहाल्छ नि त, म जस्तो होइन नि त। त्यो त बासी पनि कस्तो तेलमा तारेर कस्तो मजा छ, नबिग्रिने, एक वर्ष बिग्रिँदैन। म त मजाले फ्रिजमा राखेको छु, खाऊ है मिठो।
कुरा जस्तो भन्छ उसलाई पनि, ए मेरो दिदीले खाएछ मिठो भएछ क्या हो। म पनि मेरोले त खान्न, उसले माछा सासु त खान्न, खसी ससी त खान्न, ज्वाइँलाई पकाइदिनु खोजेको होला नि त। बिहानै भोइस मेसेज पठाएछ, दिदी तोरी तेलमा फ्राई गर्नु। त्यति पनि थाहा छैन त मेरीलाई के भएको, तेल तोरी तेलमा फ्राई गर्छ र अचानक। अनि तेलमा फ्राई गरेर कसरी पिस्ने हो ल?
त्यत्तिकै।
अनि तेलमा फ्राई गर्ने होइन, सादा भाँडामा फ्राई गऱ्यो भने फेरि रेकर्ड गरेर पठाइदिएको, पकाएर खायो होला के। अनि मेरो काइली बहिनीले के भन्थ्यो मलाई, दिदी यसपालि त मैले अचारहरू बनाउन सकिनँ, पोहोरको अचार चाहिँ म तिमीलाई उसको के अरे काम गर्ने पनि छैन घरमा अहिले, म आफै बनाएर कस्तो हुन्छ के गर्छ म हालिदिन्छु है भनेर भन्यो। अनि कस्तो खालको हालिदिउँ भन्यो। अनि मैले त अब हालिदिन्छ होला भनेर भन्नु पऱ्यो नि त। बेली टाइपको हालिदियो, अनि मजाको खालको हालिदियो, ठस्स ठुस्स। म गराउने मासु त खान्दैन है म त, फेरि म त्यस्तो हालिदिनु राम्रो हालिदिन्छु भन्यो। अनि मैले त हालिदियो होला भनेर सोचेर बसेँ हो, तर यहाँ त लिएन पाएन नि त, लिएको भए पनि धेरै हुनेछ क्या वेट। अनि हिजो के कहिले अस्ति दिन फोन गरेर छुट्टीको दिन फोन गरेर हामीले दुईजनाले मारेर पठाएको त्यो उयो खाँदै थियो क्या भुटन। ओ दिदी तिमी के गर्दैछ अरे? कान्छी गयो? यहीँ छ कान्छी त माथि, म यहाँ भुटन खाँदैछु। ए यसो के गर्दैछौ रे? अनि तिमीले पठाइदिएको बेली र अचार खाँदैछु, सुँगुरको मासु भनेको त भुत्तुकै भयो, हाँसेर मऱ्यो बिहोस। हो त्यस्तो हुन्छ कि। जब 30 किलो सामान कति हुन्छ र है। मैले अझ मेरो मेरीहरूलाई मारियाहरूलाई यसो थालहरू पनि हालिदिनु खोजेको थिएँ, यहाँ मट्टो मट्टो गत्तब गत्तब हालिदिएको त पलङ मुनि नै छ, पोको पारेर राखेको छुइनँ मैले। के हाँसेको नि त्यो टिन टारे अचारहरूको, म त त्यस्तो त्यस्तो लगिदिनु मनपर्छ क्या। मारियाले चाहिँ त्यस्तो नले भन्छ, मेरीले चाहिँ ले ले भन्छ क्या, मनपर्छ उसलाई पनि म जस्तो छ। अनि फेरि त्यो थालहरू यस्तो बतासे जस्तो छैन क्या, त्यो कागज जस्तो फ्यार्र पर्छ नि, यो नै छ होला 1.5 किलो जस्तो। अनि मेरो आमाले पनि त्यस्तो खालको सामानहरू किन्नुहुन्छ कि, त्यही भएर पनि हामीले त्यस्तो किन्नु मनपर्ने होला है।
हजुर ल राखौँ, ल राखौँ।
दिउरे नै 3 किलो जति छ।
अब घोप्टामा है त फोन,
अनि रोटी पोल्ने दिउरे 3 किलो, अन्त कुकरहरू गरेर 3-4 किलो गरेर त 8-10 किलो त कुकरै छ।
घोप्टाम
मेरो मम्मीले पठाइदिनु भएको। मेरो मम्मीले पनि त्यो बतासे जस्तो फ्यार्र परेको यस्तो पातलो आकार मात्रै भएको किन्नुहुन्न कि, अलिक वेटी भएको त्यस्तो पकाएर खाँदा चाहिँ मजा र मिठो हुन्छ, डढी जाँदैन भन्नुहुन्छ। अनि हामीले त्यस्तै लागेको होला बानी। अनि मैले थालहरू किन्नु पऱ्यो भने चाहिँ लगभग 1.5 किलो 2 किलो, यो पनि त कम्ती पर्छ। मेरो आमाले मन पराएर बटुको थियो, यत्रो लैजाऊ भनेको मान्दै मानेन कि, यत्रो बटुको छ क्या। त्यो पनि लगभग दुईवटा गऱ्यो भने 2.5-2.5 3 किलो जति होला दुईवटा बटुका गऱ्यो भने।
हड्डीको
यस्तो मजा छ, हड्डीको दामी छ ल है, त्यस्तो हो नि त। त्यही भएर अब यस्तो आकार जस्तो लाने भने त टन्नै अट्थ्यो होला, अब यस्तो आकार मात्रै त लगिँदैन, अनि अलिकति हेभी हेभी लगिन्छ। वेट धेरै भयो सबै निकाल्यो कान्छीले। के अरे यस्तो हड्डीको थियो, अनि अर्को फेरि सिसाको भन्छ है त्यसलाई, सिसाकोहरू थियो। अनि त्यो अचार खाने कि एउटा म अचार एउटा प्याज सलाद राख्ने एउटै भाँडामा ठक्क ठुल्ठुलो भएको थियो काइलीको लागि।
पाउनु त नेपालमा पनि पाउँछ, तर हामीले चाहिँ के सोच्यौँ भने 90 किलो छ, अनि के अरू कति धेरै कपडाहरू मात्र कति लाने भनेर, अनि त्यस्तो सामानहरू पनि लैजाउँ न भनेको त भयो त लास्टमा त
3-3 जना हो सोचेर त्यसो लग्यो खासै दाउ छोपेर क्या, दाउ पापाले पनि बोकिदिइहाल्नुहुन्छ, मम्माले पनि बोकिहाल्नुहुन्छ, लगिदिउँ दाउ पारेर भनेर यस्तो भाँडाकुँडा त थन्न थुपार्यो, लाने भए त सही। मेरो अर्जुन दाजुले एउटा यो प्लेट, एउटा चम्ची, एउटा बटुका, एउटा काँसो गरेको त त्यो पनि प्लेट त यहीँ केही छैन हो, त्यस्तो हुन्छ। जस अब यसो जाँदा चाहिँ म यस्तो फेर्रा फेर्रा परेको लुगाफाटा चाहिँ लाँदिनँ, टोइलेट पेपर, हात पुछ्ने किचनको पेपर, अनि मेरो मेरीहरूलाई चाहिँ यस्तो थाल बटुका टन्नै एक गाडी बोकेर लान्छु प्लेनमा हालेर है, पाउँदैन।
अफ लानुहुन्छ तपाईँले 30 किलो तपाईँलाई टन्ने। लु भयो।
अझ मेरी मारेर त के के मगाउँदै थियो है। ल तपाईँसँग बिदा हुन्छ ल, मजाले खाइयो। कान्छी त कसरी खरेर आएको छ। मेरी कान्छीलाई अलिक मजाले देऊ है।
कान्छी खर्रे रहेछ अरे, उसले खायो होला 3-4 पल्ट सुँगुरको मासु त्यस्तै नगराउनु खान्छ।
तिनवटा त खाएन है, दुईवटा खायो। खै यो मेरो हड्डी त नि। तिनवटा त खाएन है, दुईवटा चाहिँ खाएन, एउटा बोसो।
दुईटा तिनवटा बोसो लु जतिसुकै खानु ल।
अब नचाहिने कुरा नभन है, तिनवटा त खाएन है, नचाहिनेको सबै उसैले खाएर के खान्छ।
सबैभन्दा ठुल्ठुलो पिस चाहिँ तपाईँले खानुभएको क्या, तर ल
तर मलाई यो उसले चाहिँ अघाएन कि अलिकति आलु निम्की यति खाँदा आयो। हिसाब गर्ने भने हाम्रो इन्डियन दाजुभाइले बेच्ने हो भने चाहिँ लगभग मैले अस्ति काटेको 80 रुपियाँ तिरेर चटक्क पारेर काटेको छु, हाँगासम्म काट्दै भनेर काटिदिएको 80 रुपियाँ तिरेर, 80 युरो।
मैले अस्ति नेपालमा जाँदाखेरि कपाल काटेको, फेदर कट पनि राम्रो काटेको,
ए अँ त चक पारेछ त, के गरेर काटेको अरे फेदामे?
फेदर कट काट्ने अलि बाक्लो देख्नु।
ए फेदर कट। अनि यहाँ त फेदरै गरे पनि अनि लेदरै गरे पनि अनि पोकर नपारी टुप्पो नराख्यो भने अनि गोब्ली टोपी नलाइ हुँदैन, जाडोले कक्रेर यस्तो हुन्छ।
अँ त्यही पनि अलिक हेल्दी भइहाल्छ कि हो भनेर बसेको।
ल
ल ल घोप्टामै, अब घोप्टाम
ल है, तपाईँसँग बिदा हुन्छौँ, अब घोप्टा जान्छौँ ल, अब हामी गयौँ है। ल मेरो मम्मी र पापालाई पनि धेरै धेरै माया, मेरा बाउलाई बेसरी बेसरी याद गरेँ। यो जुस खाँदा अन्त भिडियोहरूतिर देख्दा साह्रो याद आउँछ, रुई पनि सक्यो अघि है, बेसरी याद आउँछ आफ्नो बाबाआमाको। अब आइहाल्छ, मेरो त आइहाल्छ, आँसु आइहाल्छ मलाई त।
आँसु आउँदो रहेछ कहीँ नभएको, फेरि उसलाई नै आउँदो रहेछ आँसु,
अनि तिमी चाहिँ रुँदैनौ?
तातो नछारेर।
मलाई त आइहाल्छ, मेरो त अरूभन्दा नि बाबाआमाको कुरा गऱ्यो भने बेसरी आँसु आउँछ। कान्छीलाई थाहा छ छैन?
अनि त्यो जतिखेर पायो त्यतिखेर चाहिँ कसरी आउँछ त?
मलाई त आँसु आयो त, अनि आयो त अब के गर्नु, त्यसलाई ठेसेर भित्र भित्र त आयो।
केही न केही कुराहरू भएर त्यस्तो भयो भने आँसु त्यसै।
मलाई त होइन, म त बाबाआमाको लुगाहरू देख्दा नि आँसु आउँछ, यसो बसेको ठाउँ देख्यो भने नि आँसु आउँछ, मलाई त आइहाल्छ।
अस्ति बाउसँग बोल्दा बोल्दा आँसु आइहाल्यो, रुइहालेछु म त। हो त्यस्तो हुन्छ क्या, यी अब रुइसक्यो, त्यस्तो हो नि त। अब के गर्नु, पिल्ची हुनु पनि गाह्रो छ, के गर्नु जिन्दगीमा है। के हाँसेको थियो, आँसु पुछ्थ्यौ त बरु।
त्यो
ए ल अब यो राखिदिने हो, अब रुइसकेँ।
खोर्सानी कसले खान्छ भनेर लिएर आएको?
खोइ यो तिमी टोक्छ कि भनेर रामेनसँग किन उता त अब भेट पिरो हुन्छ नि।
ए आम्मा, हेर्नु त खोर्सानी।
ए हिजो लिएर आएको चाइनिज बजार। अब खोर्सानी त यहाँ त विष्णु के भन्छ, विष्णु के भन्छ त्यो तोरीहरू सुकाउँछ नि, विष्णु कि के भन्छ भन्नु होइन, सुकाउने क्या, सुकाउने सरी नै हो। लु तपाईँसँग बिदा हुन्छ। अँ मेरो मामालाई पठाइदिएको यो लाउँदैन हौ, यो मै लाउँछु आमा, हेर है।
मम्मीले पठाइदिएको,
बिचरा आमाले पठाइदिएको यो यही जो थियो नि।
आफैले हातले बुनेर क्या, बुन्नु लगाउनु भएर कसलाई बुन्नु लगाउँछ।
अँ जहिले जहिले भएर पनि यही उयसमा राखिराख्ने क्या, ओढ्नु नि छैन, ओढ्नु नि, किन नओढेको, मामाले दिएको सम्पत्ति हो नि, मलाई त पठाइदिनु भएन, नभए त म ओढ्थेँ।
तातो तातो लाँदिनँ तपाईँहरूलाई राख्नु भनेर भनेको, लैजा कि लैजा त म बिहान बिहानै जान्छु नि त काममा, तँलाई बिहान बिहानै चाहिँदो रहेछ भने लैजा कि लैजा भन्नुभयो, अनि लिएर आइदिएको।
कस्तो तातो नरम छ, चिलाउँदैन नि। ए ल अनि तिमी चाहिँ बिहान बिहान जान्छ, म चाहिँ उता पर सुतिबस्छु त। लु म लान्छु अब यो वाला। वा मेरो आमै सानो छोरालाई पठाइदिएको भनेर भने भए म लगाइहाल्थेँ, अहिले खाँदा पनि लाउँथेँ, हिँड्दा पनि लाउँथेँ, म मेरो लागि भनेर पठाइदिनु भएन। अब सिकान आइहाल्ला, मेरो आमाको यो जकेट लाग्यो सिकान आइहाल्ला, के गर्नु, गाह्रो छ मलाई त, साह्रो गाह्रो छ त। बाबाको कुरा गरेँ कि आँसु आइहाल्छ मलाई मात्रै हो कि प्रायः जस्तो म धेरै प्रेम गर्ने भएको भएर मेरो मम्मी र पापालाई म बेसरी प्रेम गर्छु। मेरो आमालाई I love you. यहाँ हुँदा फेरि आमा र छोरी बाजेको बाजेको गऱ्यो, आमा र छोरी बाजेको बाजेको। मेरो मम्मीले त बाक्लो बाक्लो तरकारी खानु खोज्नुहुन्न कि पातलो खानुहुन्छ, त्यही भएर हामीलाई पनि पातलो मन परेको होला नि कान्छी। मेरीले पनि पातलो खानु खोज्दै, माराले पातलो झन् मन पर्ने कि, दुइटा आलु लाउँछु भने पनि आलु लाउनु नदिने कि, नलगा नलगा बाक्लो हुन्छ भनेर भने त्यही बाजिहाल्यो आमा र छोरी।
हजुर हजुर,
मम्मी किचनमा नबसिराख्नु न, जानु न त भित्र रुमतिर बस्नु न, लुगाहरू गलाउँछ नि त किचनमातिर बस्छ। म त अब किचनमा पस्ने लुगा त भिन्दै लाउँछु, अनि टाउको पनि घ्याप्प छोप्छु कि, नुहाउने दिन मात्रै हो ओपन राखेर मैले किचनमा पकाउने हो, न त घ्याप्प घुप्प राखेर अनि लुगा टन्नै फेरेर फेरि म अर्को लुगा लाएर बेडमा पस्छु नि त, गलाउँछ नि त ठस तेल मसलाहरू। अनि जानु न ममा बिस्तारै भन्यो भने मान्दैन भने यहीँ बस्छु, तैँले कसरी पकाउँछस् के कसरी पकाउँछ म हेर्छु भनेर टेबलमै बसिरहने। अनि त्यही बात फेरि आमा र छोरी बाँच्दै बस्ने है त। फिफी शेर्पा आमा ममा पापालाई देखाइदियो है, पापा देखाइदियो है ममालाई। ल अब तपाईँसँग बिदा हुन्छ ल, मेरो आमाले पठाइदिनु भएको कान्छी छोरीलाई, सानो छोरा त होइन। ए तातो त तातो रहेछ है, ल आऊ तिमी पनि लगाऊ, लगाएर आऊ, कति तातो है, आउन यहाँ आऊ, के साह्रो हो भन लु आमै।
तातो हुन्छ नि, लाउँदिनँ लु भयो।
बिचरा तातो रहेछ, लगाउ न घाँटीमा। उसलाई एउटा नर्थ फेसको ज्याकेट किनिदिएको, त्यो ज्याकेट तातो हुँदैछ क्या, यहाँसम्म छ क्या त्यसको उयो, अनि त्यो भएर नलाएको, लगाउनु कति तर चिलाउँदैन नि यो भुत्ला, फेरि कस्तो नरम छ। मेरो आमाले फेरि जस्तो तस्तो कपडा छान्नुहुन्न, एकदम राम्रो खालको छान्नुहुन्छ, तर एउटा लाउने त्यस्तो खालको छ कि मेरो ममै चाहिँ, मेरो ममै चाहिँ।
ओरिजिनल धागो होइन त्यो, हातले बुनेर गरेको क्या यो, मेसिनबाट बुनेको होइन कि हातले बुनेको क्या यो।
ल तँलाई म स्वेटर पठाइदिउँ कि तँलाई त्यहाँ त फेरि हावा छिर्दछ, तर यहाँ त तँलाई पनि हुनु त हुन्छ होला, यहीँ भए त हुँदा भन्छ नपठाउनु मम्मी, स्वेटरले त हुँदैन त्यस्तो, स्वेटर भित्र सबै हावा छिर्छ, यस्तो घ्याप्प घ्याप्प लाउनुपर्छ, यस्तो उयो भनेर थाहा पाउनु भएछ र पठाउनु भएन, नभए तँलाई म स्वेटर पठाइदिन्छु है।
यसकै सेट रहेछ क्या स्वेटर।
दुई दिन जस्तो हिउँ नपरेको भए त पठाइदिइ पो हाल्नुहुन्थ्यो कि है, त्यति अलिक तातो थिएन नि त।
डेन्जर चिसो छ, कुरै नगर, कस्तो चिसो छ।
अनि यहाँ त हुँदैन नि त, यहाँ त कस्तो चिसो छ नि, हुँदैन मम्मी भनेको थियो, बिचरा उतै राख्नु भएछ, यो चाहिँ पठाइदिनु भएछ कि ओढोस् भनेर। ल है मम्मा, धेरै धेरै धन्यवाद तपाईँलाई, मेरो पनि आयु तपाईँलाई पनि लागोस्, कान्छीको आयु मेरो बाउ राम्रो लागोस्, हामी छोराछोरी सबैको आयु तपाईँलाई लागोस्। ल ल अब चाहिँ छुट्टौँ है हजुरहरू, गोप्टाउँ है त अब। ल ल bye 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 bye, thousand माया उडी उडी चुप्पा, बाई बाई।
ल bye.